अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि काभ्रेपलाञ्चोकको साँगासम्म र साँगादेखि धुलिखेलसम्मको सडक खण्ड विस्तारको कार्य अहिले धमाधम भइरहेको छ। अहिले हामी ठ्याक्कै सूर्यविनायक चोकमा रहेका छौँ। जसरी सूर्यविनायकदेखि साँगासम्मको कार्य यति बेला पहिलेको तुलनामा अलि धेरै चाँडो सक्ने गरेर धमाधम रूपमा भइरहेको छ। यो दृश्य जुन तपाईँहरूले देख्नु भइरहेको छ यो सूर्यविनायकको रहेको छ। यहाँबाट ठ्याक्कै कार्यहरू यो सडक निर्माणको कार्य सुरु भएर साँगासम्म अहिले धमाधम कार्य भइरहेको छ। जसरी 6 लेनमा सडक निर्माणको कार्य गर्ने भनेको थियो त्यसरी नै यहाँ देख्न सकिन्छ 2 लेनमा चाहिँ लगभग कार्यहरू भइसकेको अवस्था छ। दर्शकवृन्द, 2079 सालमा विभिन्न दुई चरणमा सम्झौता गरेर 2082 सालसम्ममा यस सडक निर्माण कार्य सम्पन्न गर्ने गरेर सम्झौता भएको थियो। जसरी यस सूर्यविनायकदेखि साँगासम्ममा पहिलो चरणमा सम्झौता भएको थियो भने साँगादेखि धुलिखेलसम्ममा दोस्रो चरणमा सम्झौता भएको थियो। त्यस सम्झौता अनुसार कार्य गरिरहँदा बिचमा भने विभिन्न कारणहरू देखाउँदै सडक निर्माणको कार्य रोकिएको थियो। सडक यस अरनिको राजमार्ग सञ्चालन भएको करिब 25 वर्षपछि यसरी सम्झौताहरू भइरहँदा अहिले भने यस सडक खण्ड निर्माणको काम धमाधम भइरहेको छ र जसरी 6 लेनमा यो कार्यहरू सञ्चालन गर्ने भनिएको थियो, हामी यहाँ देख्न सक्छौँ यो दृश्यमा 2 लेनमा चाहिँ लगभग कार्यहरू सम्पन्न भएर सर लाएर यातायातका साधनहरू गुडिरहेको हामीले देख्न सक्छौँ भने अहिले साइड साइडको अरू लेनको कार्य अझै बाँकी नै छ। दर्शकवृन्द, हामी यहाँहरूलाई यो सूर्यविनायकको दृश्य हो, यसपछि आदर्श र आदर्श हुँदै साँगासम्ममा के कसरी सडक निर्माणको कार्य भइरहेको छ भनेर हामी यहाँलाई देखाउनेछौँ। दर्शकवृन्द, अहिले हामीले जुन दृश्य देखिरहेका छौँ यो दृश्य हो नलिन चोकको। जसरी यस क्षेत्रमा पनि सम्झौता अनुसार कार्य हुनपर्ने थियो तर यहाँ कार्य भएको देखिँदैन। यहाँ कार्य हुँदा हुँदा पनि बिचमै यो अल्पत्र अवस्थामा सामग्रीहरू हामीले देखिरहेका छौँ। यहाँ देख्न सकिन्छ सडकको साइड साइडमा निर्माण कार्य हुनका लागि भद्रगोल जस्तै अवस्था देखिरहेका छौँ हामीले। दर्शकवृन्द, सम्झौता अनुसार 2082 सालमा नै सडक निर्माण सम्पन्न हुनुपर्ने थियो तर अहिले 83 सालसम्म आउँदासम्म यो क्षेत्रको अवस्था हेर्ने हो भने यस क्षेत्रमा काम भएको देखिँदैन र यहाँको बासिन्दाहरूले पनि यहाँ हरेक दिन धुवाँ धुलोले गर्दा चाहिँ नि यहाँ जनजीवन नै अलि अप्ठ्यारो भएको, कष्टकर भएको बताइरहेका छन्।
असहज अब के भन्ने, अब वान वे जस्तै भएको छ। अब गाडी चलाउनु पनि अप्ठ्यारो हुन्छ, एक्सिडेन्टल खतरा पनि धेरै छ। अब उता बसहरू पनि त्यस्तै लोकल बसहरू चापेर लग्छन् गाडीहरू, दिनकै एक्सिडेन्ट भएकै हुन्छ यो बाटोमा। अब यस्तो अप्ठ्यारो छ, हिँड्नै पर्छ।
अब टाइममै सकाइदियो भने त राम्रै हो हिँड्नेलाई पनि, त्यही हो। अनि त्यही भएर अलिक छिटो चाँडै सकाइदिनु भनेर त्यही अनुरोध गर्छु।
हजुर, अब यो कार्य चाहिँ नि यसरी ढिलासुस्ती चाहिँ नि के कारणले भएको जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो अब ढिलासुस्ती त अब एक त अब पैसाको कारणले हो कि उहाँहरूको, अब एक त अझै यहाँ ठेकदारले यताउति केही त्यो पैसा अन्ड अन्ड लगानी गरे हो कि।
दर्शकवृन्द, हामीले यहाँ भर्खरै यहाँ सवारी चालकहरूसँग कुराकानी गऱ्यौँ। अहिले यो बाटो समयमै निर्माण सम्पन्न नहुँदा निकै नै असहज भइरहेको छ। हामी यहाँ स्थानीय बासिन्दासँग पनि कुराकानी गर्न गइरहेका छौँ। यो सडक निर्माण कार्य सम्पन्न नहुँदा चाहिँ यहाँ हजुर यहीँको बासिन्दा यो धुवाले धुलोले गर्दा कतिको असहज भइरहेको छ यहीँ बस्नलाई?
अब यो बस्नलाई असर त एकदमै भइरहेछ हामीलाई, होइन। अब हामीलाई भन्दा पनि अब बच्चाहरू बुढापाकाहरू भए अहिले बाटोको स्थिति देखिहाल्नुभयो। अब यहीँबाट हिँड्नुपर्छ हामीले। अब टु वेको बाटो छ, गाडीहरू त्यसरी आउँछन्, जोगिनै गाह्रो छ। एक त गाडीहरूबाट हामीलाई जोगिन गाह्रो छ, अर्को धुवाँ धुलो। अब यो राजमार्ग सँगसँगैको घरहरू, मेरो घर पनि राजमार्ग यो सँगै टाँसिएको घर छ। आज बिहान बढारेर गयो, बेलुका आउँदाखेरि घर त्यस्तै हुन्छ, फोहोर हुन्छ।
अब म अहिले चाहिँ नि खासमा आफ्नो छोरोको स्कुल जान लागेको, अब ठ्याक्क गाडी भएको भए, त्यो बाटो निर्माण ठ्याक्क भएको भए ठाउँमै गन्तव्य स्थानमा पुग्न पाइन्थ्यो। त्यही हो खासमा चाहिँ नि।
गाह्रो त धेरै नै गाह्रो छ, धुलोले गर्दा बस्न गाह्रो छ, रुगाहरू लाग्छ, खोकी लाग्छ, त्यही त हो नि।
हजुर, यो ठाउँमा चाहिँ जामहरू जाने कतिको हुने गरेको छ?
जाम त धेरै हुन्छ, अति नै जाम हुन्छ।
हामी कहीँ जानलाई नि गाह्रो छ जामले गर्दा।
ढिलासुस्ती त 3 वर्षको प्रोजेक्ट हो क्या अरे, 3 वर्ष सकेर 1 वर्ष थपेको थियो। 1 वर्ष सकेकोमा पनि यो पहिलो खण्डको काम चाहिँ अझ 50% भन्दा पनि नागेको छैन, काम चाहिँ ढिला नै भएको छ। अनि त्यो ढिला भएको कारणले गर्दाखेरि चाहिँ अब यता रोडहरूमा चाहिँ म्याक्सिमम् धुलो उड्ने चाहिँ धेरै भइरहेछ। यता तलतिर जोखिम पहाड भिर खस्ने पहिरो जाने सम्भावना पनि प्रबल छ।
दर्शकबिन, जसरी सडक विस्तार गरिने कुल 15.5 किलोमिटर सडकमध्ये साँगादेखि धुलिखेल 8.4 किलोमिटर सडक खण्डको ठेक्का लामा कन्स्ट्रक्सनले लिएको थियो भने सडक विभागका अनुसार ठेक्का रकम 4 अर्ब 5 करोड 64 लाख रुपियाँ रहेको छ। त्यसरी नै सूर्यविनायक साँगा सडक खण्ड भने 7.5 किलोमिटर रहेको छ। उक्त सडकको ठेक्का आशिष वन्दना भगवती जेबीले 3 अर्ब 88 करोड 93 लाखमा सम्झौता गरेको थियो। जसरी सम्झौता अनुसार काम धमाधम हुनुपर्ने हो, हामीले देख्न सक्छौँ यहाँ काम भने त्यो अनुसार हुन सकेको छैन। इन्धनको मूल्यवृद्धि, निर्माण सामग्रीमा भएको मूल्यवृद्धि, त्यस्तै अन्य सामग्रीहरूको अभावले गर्दा यहाँ निर्माणको कार्य एकदम नै ढिला भइरहेको छ। हामीले दर्शकबिन यहाँ जुन दृश्य देखिरहेका छौँ त्यो दृश्य हो यो साँगाको। यहाँ अवस्था अलि जोखिमपूर्ण पनि रहेको छ। यहाँ जसरी कार्यहरू सम्झौता अनुसार हुनुपर्ने थियो त्यो अनुसार भएको छैन। हामीले यहाँहरूलाई देखायौँ सूर्यविनायकमा कार्यहरू लगभग भएको देखिन्छ भने सूर्यविनायकदेखि कटेर यता कटुन्जेल साइड यहाँ सूर्य साँगासम्म आइपुग्दासम्म यहाँको कार्य भने एकदम नै सुस्त रहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, साँगा।